नमस्ते, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैको जीवनसँग जोडिएको छ, हाम्रो पहिचान। आखिर हामी को हौँ? के कुराले हामीलाई हामी बनाउँछ? त्यसो भए सबैभन्दा पहिला यही प्रश्नबाट सुरु गरौँ न। पहिचान भनेको आखिर के हो त? आउनुहोस्, यसैको गहिराईमा पुग्ने कोसिस गरौँ। पहिचानलाई बुझ्नको लागि यो माइन्ड म्याप हेरौँ न। यसले एकदमै स्पष्ट पार्छ कि पहिचान भनेको कुनै एउटा मात्र कुरा होइन। हेर्नुहोस् त, यो त हाम्रो राष्ट्रियतादेखि लिएर व्यक्तिगत विशेषतासम्म कति धेरै कुराहरू मिलेर बनेको एउटा जटिल जालो जस्तै रहेछ। ल, अब पहिलो खण्डतिर लागौँ, जहाँ हामी पहिचानको अर्थ के हो भन्ने कुरालाई अझै राम्ररी बुझ्नेछौँ। अब एकदमै सरल भाषामा भन्नुपर्दा पहिचान भनेको के हो त? यो कुनै पनि व्यक्ति वा समूहको त्यस्तो विशेषता हो जसले उनीहरूलाई अरूभन्दा फरक बनाउँछ, जस्तै कि भाषा, संस्कृति, धर्म, भूगोल हो, यिनै कुराहरू मिलेर पहिचान बन्ने गर्छ। तर प्रश्न उठ्छ, पहिचान आखिर किन चाहियो त? किन यति महत्त्वपूर्ण छ? कुरा के हो भने यसले हाम्रो आत्मविश्वास बढाउँछ, आफ्ना अधिकारहरू पाउन मद्दत गर्छ, समाजमा सबैलाई समेट्न अर्थात् सामाजिक समावेशीकरणलाई बढावा दिन्छ र सबैभन्दा महत्त्वपूर्ण हाम्रो संस्कृतिलाई जोगाउन मद्दत गर्छ। भनेपछि यसले व्यक्तिलाई मात्र होइन, पुरै समाजलाई नै बलियो बनाउँदो रहेछ। ल, अब पहिचानको अलि फराकिलो पाटो हेरौँ, हाम्रो साझा पहिचान। यस्तो पहिचान जसले हामी सबै नेपालीलाई एउटै धागोमा बाँधेको छ। हामी जुनसुकै जात, भाषा वा धर्मको किन नहौँ, हाम्रो एउटा साझा राष्ट्रिय पहिचान छ र त्यो हो नेपाली। हाम्रो संविधानले पनि त यही भन्छ नि, हैन र? नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र हो र यही विविधताभित्रको एकता नै हाम्रो गौरव हो। साझा पहिचानको कुरा त भयो, अब अलिकति भित्र पसेर हेरौँ ती विविधताका पहिचानहरूलाई जसले मिलेर यो देश बनेको छ। भनिन्छ नि, नेपालको सुन्दरता नै यही विविधतामा छ। नेपालको जातीय विविधता कति होला भनेर कहिले सोच्नु भएको छ? जनगणना 2011 को तथ्याङ्क हेर्ने हो भने यहाँ कुल 125 विभिन्न जात जातिहरू बसोबास गर्छन्। सोच्नुहोस् त, 125। र यो विविधता जातमा मात्रै सीमित छैन, भाषामा पनि त्यस्तै छ। यही एउटै देशमा 123वटा विभिन्न भाषाहरू बोलिन्छन्। सुन्दा पनि अचम्म लाग्छ, होइन र? अब धर्मको कुरा गरौँ। यो चार्टले नेपालको धार्मिक बनोटलाई एकदमै राम्रोसँग देखाउँछ। यहाँ लगभग 81% भन्दा बढी हिन्दू धर्मावलम्बीको बाहुल्यता भए पनि बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन र अन्य धेरै धर्म मान्नेहरू पनि एकदमै सद्भावका साथ मिलेर बसेका छन्। भाषाहरूको कुरा गर्दा यो तालिका हेर्नुहोस् त। यसले के देखाउँछ भने हाम्रो सरकारले पनि यो भाषिक विविधतालाई सम्मान गरेको छ। भाषा आयोगले हरेक प्रदेशमा सरकारी कामकाजको लागि नेपाली बाहेक अरू भाषाहरू पनि सिफारिस गरेको छ। जस्तै प्रदेश 1मा मैथिली, लिम्बू। यसले के गर्छ भन्दा स्थानीय पहिचानलाई अझ बलियो बनाउँछ। ल, अहिलेसम्म हामीले राष्ट्रिय र सामुदायिक पहिचानको कुरा गर्यौं। अब अझै भित्र पसेर व्यक्तिगत तहमा जाउँ, जहाँ हामी व्यक्तिगत र लैङ्गिक पहिचानबारे कुरा गर्नेछौँ। लैङ्गिक पहिचानको कुरा गर्दा यो पुरुष र महिलामा मात्रै सीमित छैन है। यसमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक अर्थात् LGBTQ समुदाय पनि पर्नुहुन्छ। यसले हाम्रो समाज कति समावेशी छ भन्ने कुरा पनि देखाउँछ। अब तथ्याङ्ककै कुरा गर्ने हो भने जनगणना 2021 को प्रारम्भिक रिपोर्ट अनुसार नेपालमा पुरुषको जनसङ्ख्या लगभग 1 करोड 42 लाख छ भने महिलाको जनसङ्ख्या 1 करोड 49 लाखभन्दा अलि बढी छ। पहिचानको कुरामा शारीरिक र मानसिक अवस्था पनि जोडिएर आउँछ। हाम्रो कानूनले अपाङ्गतालाई 10 फरक फरक श्रेणीमा राखेको छ। किन त? ताकि सबैले आफ्नो अधिकार पाउन र समाजमा सम्मानका साथ समावेश हुन सकुन्। यति धेरै कुराहरू बुझिसकेपछि फेरि त्यही सुरुको प्रश्नमा फर्काउन त, पहिचान आखिर किन यति महत्त्वपूर्ण छ? हामी को हौँ भनेर जान्नुमा त्यस्तो के शक्ति छ? हेर्नुहोस्, पहिचान भनेको एउटा यस्तो बलियो धागो हो जसले हामीलाई हाम्रो समुदाय र राष्ट्रसँग जोड्छ। र जब हामी यसरी जोडिन्छौँ तब हामीमा कर्तव्यबोध हुन्छ, अनुशासन आउँछ। यसले हाम्रो मौलिक संस्कृति र परम्परालाई जोगाउँछ र सबैभन्दा ठूलो कुरा, यसले नै हाम्रो देशलाई संसार सामु चिनाउँछ। यो भनाइले यसको महत्त्वलाई कति राम्रोसँग समेटेको छ। पहिचानले राष्ट्रलाई विश्व समुदायमाझ परिचित गराउँछ। सोझो अर्थमा भन्दा हाम्रो पहिचान नै संसारमा हाम्रो परिचय हो। र जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान चाहन्छु।
हामी कसरी आफ्नो अद्वितीय पहिचानलाई जोगाउँदै हाम्रो राष्ट्रिय एकतालाई अझै बलियो बनाउन सक्छौँ? यो प्रश्नको जवाफ हामी सबैले मिलेर खोज्नुपर्छ। धन्यवाद।